अध्यक्षज्यू, उहाँको सम्मानमा सुरुवात गर्न गइरहेको छु। यहाँहरूमा हार्दिक, विशेष गरी बिमा क्षेत्रकै विषयमा बसेर इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले आर्थिक आइरहेको छ। यसै सन्दर्भमा ग्रहण गरिदिनु हुन प्रभु इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सचिव प्रमुख एवं प्रतिनिधिहरूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। बिमा क्षेत्रका विषयमा र हामी आगामी बाटो कसरी जाँदैछौँ भनी सुखद एवं।
सबै कुरा चाहिँ कलेक्टिभली प्रोफेसनल वेले जान चाहिँ जहिले पनि जरुरी हुन्छ।
बिमा क्षेत्रको इतिहास नेपालमा 7 दशकभन्दा लामो भए पनि।
एउटा कमिटी बनाएर तत्सम्बन्धमा एकीकृत निर्देशनलाई चाहिँ एकीकृत गर्ने, कैयौँ विषयहरू हाम्रो नियमावलीमा परेका छन् त्यसलाई निर्देशनबाट हटाउने, सँगसँगै जहाँ चाहिँ आवश्यक पुनरावलोकन आवश्यक छ त्यसलाई समयानुकूल बनाउने भन्ने सम्बन्धमा काम सुरु भइसकेका छ। सम्भवतः 1.5-2 महिनाभित्र, दुई कति लाग्छ अब अहिले ठ्याक्कै एकिन भन्न सकिएन, 54-55वटा प्लस निर्देशनहरू छन्, त्यसलाई हामी जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा, लघु बिमाका लागि फरक फरक सेक्सनमा हुने गरी प्रकाशित गर्ने र जुन तपाईँहरूलाई कार्यान्वयन गर्न सहज होस्, दुविधा उत्पन्न नहोस्, छरिएका विषयलाई एक ठाउँमा ल्याउने र त्यसलाई अझ थप व्यवस्थित गर्ने, थप संशोधन गर्ने काम त निरन्तर हुने नै भयो। एउटा जानकारी गराउन चाहेँ मैले। त्यसबाहेक पनि हामीले आन्तरिक रूपमा कैयौँ कमिटीहरू बनाएर विभिन्न कामहरू सुरु गरिरहेका छौँ। तपाईँहरूका सुझाव, बजारको सुझाव, अब समग्रमा बिमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डरको हित सुनिश्चित हुनुपर्छ। यसमा बिमितको हितको कुरा हाम्रो ऐनले प्रस्तावनामै जुन उल्लेख गरेको छ, बिमितको हित संरक्षण हाम्रो पहिलो प्रायोरिटीमा पर्दछ। त्यति भन्दै गर्दा बिमकको वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्वेयरहरू हुनुहुन्छ, बिमकमै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन बिमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ। विगतमा भएका असल अभ्यासको निरन्तरता र थप नयाँ असल अभ्यासको अङ्गीकार, अन्तर्राष्ट्रिय असल अभ्यासको अङ्गीकार हाम्रो प्राथमिकतामा पर्नेछ। अघि हाम्रो बिमा विज्ञ सरले भनिरहनु भएको थियो अन्डरराइटिङको इस्यु। हामी कतै कतै धेरै कुराहरू बिमितका तर्फबाट सुन्दा एउटा कस्तो महसुस हुन्छ भने हामी कतै अन्डरराइटिङमा जुन तहमा व्यवस्थित हुनुपर्ने हो हुन नसकेको हो कि। यसमा हामी सबैले सूक्ष्म रूपमा मनन र समीक्षा गर्न आवश्यक छ। रेगुलेटरी इन्टरभेन्सनबाट मात्रै सुधार हुने भन्ने विषयमा हामीले सोच्नुभन्दा पनि हाम्रो अन्डरराइटिङमा यदि कहीँ कतै केही इस्युजहरू छन् भने त्यसलाई हामी सबै मिलेर म एकदम सुधारका लागि आग्रह गर्न चाहन्छु। हामीले अन्डरराइटिङलाई जब व्यवस्थित गर्न सक्यौँ भने क्लेम सेटलमेन्ट पनि मोर इफेक्टिभ हुन सक्छ होला। मिससेलिङ हुने, फोर्स सेलिङ हुने इस्युजहरू कम हुँदै गयो भनेपछि बिमितले आफ्नो हक जुन अनुसार पाउनुपर्ने हो त्यो अनुसार पाउन सक्छ होला। अब यो विषयमा हामी सबै सम्बद्ध स्टेक होल्डरहरू मिलेर एक ठाउँमा बसेर जहाँ जहाँ हाम्रा इस्युहरू छन् त्यसलाई क्रमिक रूपमा फिक्स गर्दै जानुपर्नेछ। इन्टरभेन्सन हामीले समग्र बिमा उद्योगको हितलाई केन्द्रमा राखेर बिमा उद्योगको हितसँगै बिमा उद्योगले राष्ट्र निर्माणमा पुर्याउन सक्ने योगदानलाई सेन्ट्रल पोइन्टमा राखेर हामीले आवश्यक इन्टरभेन्सन गर्नुपर्नेछ। यसमा बिमा प्राधिकरणभित्रै पनि बिमा प्राधिकरणका समग्र साथीहरू, त्यसबाहेक हाम्रो बाहिरका अन्य स्टेक होल्डरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। एक क्षेत्रको हितले मात्रै बिमा क्षेत्रको हित हुन सक्दैन। हामीले समग्रताको हितलाई केन्द्रमा राखेर विशेष गरी बिमा प्राधिकरणबाट हामीले लिने आगामी नीतिहरू समग्र बिमा बजारको विस्तार, विकास, यसको समुन्नति र हाम्रो ऐनले परिकल्पना गरेको बिमा क्षेत्रलाई व्यवस्थित बनाउने, नियमित बनाउने, प्रतिस्पर्धी बनाउने, पारदर्शी बनाउने मुख्य मन्त्रका साथ हामीले काम गर्ने म विश्वास दिलाउँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।